मेरो पछाडि पो दुख्ने रहेछ हजुर। बज्र मर्ने प्राणै जाने जस्तो भयो त पछि उहाँबाट बिउतिसकेपछि ल्याएर डेरामा ल्याएर छोरा माथि।
ए,
नभनी नै।
अहिले चाहिँ कस्तो छ तपाईँलाई, दुख्छ कि दुख्दैन?
दुख्छ अझ हजुर, अझ रन रन गर्छ। यो खुट्टा यहाँको पिर्ले गर्दा यहाँ खुट्टा जोडाएर यहाँ पनि कटकट कटकट खान्छ कोही बेला।
दिदी, अब तपाईँको श्रीमानको उपचार भएको छ होइन?
मलाई थाहा भएको थिएन।
थाहा छैन? उपचार भएको थाहा छैन तपाईँलाई? किन थाहा छैन त?
थाहा भएको थिएन।
थाहा पाउनु भएको छैन?
त्यो चाहिँ केही थाहा भएन।
ए, उता नेपालगञ्ज जानुभएको छ उपचार गर्न भन्नुभएको थियो त।
अनि इन्डिया।
इन्डिया हो?
अँ।
ए, इन्डिया जानुभयो हो?
अँ।
अनि कति खर्च लाग्यो त?
हिजो त।
3 लाख हो?
अँ।
ए, अनि अहिले यो खुट्टा के भयो त उहाँलाई?
अँ।
खुट्टा चाहिँ के भयो त उहाँको?
भाँचिया।
भाँच्या हो?
अँ।
अनि यो बनाउनु भएन त? भाँच्या खुट्टा त बनाउँछ नि त।
नै।
तिहार कस्तो भयो त? तिहार जानु भएन? भाइटिका लाउन जानुभयो कि नै?
जाउँ।
जानुभयो हो?
अँ।
कहाँ हो तपाईँको भाइटिका लाउन कहाँ जानुभयो हो?
चौरी। अँ।
ए, रमाइलो भयो भाइटिका हो?
अँ। रमाए।
ए, के अनि के दिनुभयो, कति पैसा दिनुभयो भाइले? पहिले नै
अब दिमाग अलि ऊ छ, यिनको माइन्डिङले काम गर्दैन।
ए, सधैँ त होइन होला, कहिले काहीँ।
कहिले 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 त विपत्तै हो, झगडा गर्ने अनि घर छोडेर हिँडिजाने, जता मन लाग्यो उतै हिँड्ने, कहिले घरमै आउने अलि टाइम लगाउने।
ए, अनि
पहिला पनि अब श्रीमानलाई पनि गाली गर्ने, मरे नि हुन्छ यो बड्डो भनिदिएल्ने त्यो होला।
उपचार
अब हामी गरिबले अब कसरी गर्न सकिन्थ्यो र उपचार, अब यस्तै त होला भन्ने।
कहिलेकाहीँ त झगडा पर्छ होला होइन तपाईँको? पर्छ कि पर्दैन?
कोही कोही त परिरहन्छ, पर्दैन भन्ने त भइरह परिरहन्छ।
पर्छ होइन?
त्यो त उतिहरू कहिले झगडा हुन्छ, कहिले त्यो मिलिजान्छ कुरो।
यिनी बच्चाहरूलाई कसरी पालिदिने हो, कसले पढाउने हो, कसले लेखाउने हो। अनि दाइको अवस्था त्यस्तो छ, भाउजूको पनि अवस्था माइन्डिङले काम गर्दैन, उनको अवस्था पनि गाह्रो छ।
नमस्कार अनि हार्दिक स्वागत छ रातो पर्दा टिभी र हजुरको अनलाइन टिभीमा म प्रेम पुन उपस्थित भएको छु। हामीले केही समय अगाडि मात्रै 66 वर्षको वृद्ध उमेरमा उपचार हुन नसक्दा घरमै बाध्यताले बसिरहनुभएका जितमान विकको बारेमा एउटा भिडियो सार्वजनिक गरेका थियौँ। साथै आफूभन्दा 30 वर्ष कान्छी उमेरकी केटीसँग बिहे भएको कुरा पनि तपाईँले सो भिडियो मार्फत पनि थाहा पाउनु भएको थियो र उहाँको जुन अवस्था थियो, दर्दनाक अवस्थाबारे हामीले भिडियो सार्वजनिक गरिसकेपछि धेरैजनाले त्यसमा चासो पनि दिनुभएको थियो र अहिले उहाँको अवस्था कस्तो छ भनेर आज हामी यहाँ बुझ्न आएका छौँ। यसअघि उपचारको लागि उहाँलाई नेपालगञ्ज लगिएको थियो र हाल अपरेसन गरेर उहाँ घर फर्किसक्नु भएको छ। आर्थिक अवस्थाका कारण उपचार हुन नसक्दा केही आर्थिक सहयोग समेत जुटेको थियो र आज हामी उहाँको अवस्था कस्तो छ यो विषयमा बुझ्नेछौँ र यति बेला हामीसँग हुनुहुन्छ जितमान विक, उहाँको श्रीमती, छोराछोरी र उहाँको दिदी पनि आज हामीसँग हुनुहुन्छ। उहाँहरूसँग अब हामी कुराकानी गर्दैछौँ। बुवा नमस्कार।
नमस्कार।
नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार। सन्चै।
केही अब अपरेसन गरेर आउनु भएको छ, अलि केही सन्चो भएको छ कि छैन?
अलि पहिलाभन्दा त अलि विषय गएको छ।
पहिलाभन्दा ठिक छ।
त्यसो भने त दुख्छ, त्यही पनि उठ्न बस्न बेला दुख्छ, बस्ने बेला र उठ्ने बेला राति पनि एकचोटि त दुख्छ, एकचोटि त शीत आउँछ, हिँड्ने त एकचोटि खान्छ।
कति दिन भयो आज?
आज अपरेसनको 12,
यो कति कति दिन मन बिर्सिहाल्छु, 12 दिन भयो।
आज 12 दिन।
12 दिन भइसक्यो दिदी।
हजुर,
अपरेसन भएको चाहिँ कति दिन भयो ठ्याक्कै?
अपरेसन भएको आज 12 हुन्छ, भोलि 13, पर्सि 14 गते टाँका काटिन्छ।
ए, टाँका काट्ने होइन?
हजुर,
जस्तो अपरेसन गर्दाखेरि अलिकति तपाईँहरूलाई आर्थिक समस्या पनि थियो होइन?
आर्थिक समस्या त थियो, अब पैसो उही कारेरै काम चलाउने भयो। अनि
कसरी त को गयो उहाँसँग उपचारको लागि?
भान्जा, यसको अब दिदीको छोरो भान्जा गया हो उपचारको लागि।
सप्तरङ्गी संसारको रेशम बोहराजीले चाहिँ 70-80 हजार पठाइदिनु भयो, तर जुन 80-90 हजार लाग्ने भन्ने कुरा थियो, अहिले ठ्याक्कै खर्च चाहिँ कति भयो दिदी?
ठ्याक्कै खर्च त अहिले यहीँ तुलसीपुरै भइदिया भएपछि त्यतिले पनि काम बन्ने थियो। अहिले नेपालगञ्ज जाने बेला लाग्यो 1.5 लाख रुपियाँ। त्यो 1.5 लाख रुपियाँ आउना दिनसम्मलाई ठिक्क भयो, अझै कति लाग्ने हो।
रेशमजीले चाहिँ कति पठाइदिनु भएको थियो दिदी पैसा?
उहाँले 80,000 पठाइदिनु भएको थियो। त्यो पैसाले अब नपुगेर अझ अरू कार्ने भयो। कार्दाखेरि अझ त्यो 1.5 लाख रुपियाँ खर्च भएर पनि अझ कति लाग्ने हो थाहा छैन। अब ड्रेसिङ गर्न जाने बेला यहाँबाट जाने बेला 1000 रुपियाँ लाग्छ। औषधि अझ किनेको छैन, औषधि सिद्धिसकेको छ। अब दबाई ल्याउने होला, खर्च अझ बढी हुँदै जान्छ। अझ
डाक्टरले चाहिँ के भनेको छ?
डाक्टरले नियमितमा ड्रेसिङ गर्ने, अब नियमित रूपमा ड्रेसिङ गर्ने, दबाई नछुटाउने, दबाई खाइराख्ने, अनि यसलाई बाहिरभित्र हिँडाल्ने, ओहोरदोहोरो गराउने भनेको छ क्या। अब यो हिँड्न सक्दैन, ठाउँै अप्ठ्यारो छ। अनि
अरू जस्तो औषधिहरू के के दियो? तपाईँ चाहिँ पनि जानुभएको थियो होइन?
हजुर, म पछाडि गएँ ल्याउनु। दिएछ, ड्रेसिङको सामान पनि दिएछ, औषधि दिएछ। अब आदि दबाई पनि अब सिद्धिसक्नु लागिरहेको छ, धेरै छैन दबाई।
अब तपाईँले त पहिला सबै ऋण कारेरै गर्नुभयो होइन?
हजुर, कारिगिनै हो। उहाँ अस्पताल जाने बेला कारिगिन, त्यहाँबाट उहीँ बस्दाखेरि कार्दै पठाउँदै गरिरहेको छ। 3 फेरा पठाए पैसा त यहाँबाट कार्दै पठाउँदै गर्ने बेला आउन दिनसम्म 1.5 लाख रुपियाँ टुपुकै भयो। अब कति लाग्ने हो थाहा छैन फेरि।
डाक्टरले चाहिँ अब के भनेको छ, सन्चो हुन्छ अथवा हुँदैन, धेरै घाउ चाहिँ बल्झिन्छ होइन, त्यस्तो अवस्थामा पनि?
नै सन्चो अब उसले पक्कै सन्चो हुन्छ भन्ने ग्यारेन्टी भएन। अब आफूले नि कोसिस गर्नु पर्यो, दबाई खुवाइराख्नु पर्यो, नियमित रूपमा अब ड्रेसिङ गरिरहनु पर्यो। घाउ निको भइसकेपछि अब पछाडि अब कति महिनाको त्यो घाउ सन्चो हुन्छ त्यही अनुसार हो क्या। अब पहिले भन्दा अब पहिल्यै सन्चो हुन्छ भन्न सकिन्न।
बुवा, तपाईँ त यसअघि हस्पिटल यति लामो समय बस्नु भएको थियो कि थिएन? पहिले हस्पिटल बस्नु भएको थियो कि नै?
पहिला हस्पिटल तुलसी बस्या 3 दिन बसेर त्यहाँ आउँथ्यो होइन। त्यहाँबाट फिर्ता भयो भने त्यहाँबाट यही दसैँ पछाडि हो गएको नेपालगञ्ज गएर।
त्योभन्दा अगाडि जस्तो खुट्टा अहिले
एउटा अगाडि त 2-3 दिन बसेर त त्यहाँ भएन हुन्न भनेर फेरि उहाँ नेपालगञ्ज गयौँ कि। त्यहाँ जाँदाखेरि 8-9 दिन बस्यो कि क्या।
के हुँदो रहेछ त, कस्तो हुँदो रहेछ त? दुख्यो होला घाउ त एकदम अपरेसन नहुँदा त नि।
ए कहिलेका अपरेसन गरेर त दुख्न बस्न दुख् अन्त उता अहिले त नस मार्ने रहेछ र पो त्यहाँबाट अलिक दुख्नु भएन नस मार र पछाडि पो दुख्ने रहेछ।
नभोलि उठ्दा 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 उठ्दा
बज्र मर्ने प्राणै जाने जस्तो भयो त्यो पछि त्यो उहाँबाट बिउतिसकेपछि बिउतेर डेरामा ल्याएर छोराहरू माथि उसो गर्ने एउटा यो तलतिर जति थियो, यो माथि जति थियो बस्ने ठाउँ त्यो गेटमा आएर धौधौ गेटमा ल्याएर बसालिदियो।
नभोलि नै बाबु उठ्दा उठ्दा है नखासा
अहिले चाहिँ कस्तो छ तपाईँलाई, दुख्छ कि दुख्दैन घाउ?
दुख्छ अझ हजुर, अझ रन रन गर्छ। यो खुट्टा यहाँको पिरले गर्दा यहाँ खुट्टा जोडाएर यहाँ पनि कटकट कटकट खान्छ कोही बेला। कोही बेला यो गाँठो सार्न दिन्न, त्यहाँबाट जुरुक्क उठ्यो सिधै उठ्न सकिँदैन, ढिलो ढिलो यसो पल्ट्या परी परिन त्यहाँबाट यही बसाइबाट उक्लिन्छु धौधौ। फेरि बस्ने बेलामा पनि त्यही बसाइ समाएर ढिलो ढिलो बसिन्छ।
अनि औषध चाहिँ खाइरहनु भएको छ कि छैन?
औषधि त खाइरहेको खान्छ, 3 टाइम खान्छौँ, 3 टाइम बिहान दिउँसो एक
3 टाइम, कति बिहान, दिउँसो, बेलुका होला होइन? औषध त छुटाउनु भएको छैन औषध?
औषधि त छुटाएको छैन,
दिदी, अब तपाईँको श्रीमानको उपचार भएको छ होइन?
मैले थाहा भएको थिएन।
थाहा छैन? उपचार भएको थाहा छैन तपाईँलाई? किन थाहा छैन त?
थाहा भएको थिएन।
थाहा पाउनु भएको छैन?
त्यसो केही थाहा भएन।
ए, अनि अस्ति न आएको बेला त उता नेपालगञ्ज जानुभएको छ उपचार गर्न भन्नुभएको थियो त।
अनि इन्डिया।
इन्डिया हो?
अँ।
ए, इन्डिया जानुभयो हो?
अँ।
अनि कति खर्च लाग्यो त?
हिजो छ।
3 लाख हो?
अँ।
ए, अनि अहिले यो खुट्टा के भयो त उहाँलाई?
अँ।
खुट्टा चाहिँ के भयो त उहाँको?
भाँचिया।
भाँच्या हो?
अँ।
अनि यो बनाउनु भएन त? भाँच्या खुट्टा त बनाउँछ नि त, बनाउनु भएको छैन नि?
नै। अँ।
अनि औषधि खान दिनुहुन्छ कि नै उहाँलाई?
खान्छ औषधि।
हो, औषधि तपाईँले खुवाइदिनुहुन्छ?
अँ। आफै खान्छ।
आफै खानुहुन्छ?
अँ।
अनि तपाईँ त छोराहरूलाई हेरचाह गर्नुहुन्छ नि?
अँ।
कति छन् रे तपाईँको छोराछोरी?
एउटा बाबु दुईटी नानी।
दुईटी नानी। ए, अनि राति बुवाले चाहिँ मलाई दुख्यो भनेर भन्नुहुन्छ कि भन्नुहुन्न आजभोलि?
भनेन।
भन्दैनन्? मैले त दुख्यो भन्नुहुन्छ त, कहिलेकाहीँ त दुख्छ होला त घाउ त नि। अनि तिहार कस्तो भयो त? तिहार जानु भएन? भाइटिका लाउन जानुभयो कि नै? जानुभयो हो? कहाँ हो तपाईँको भाइटिका लाउन, कहाँ जानुभयो हो? ए, रमाइलो भयो भाइटिका हो? ए, के अनि के दिनुभयो, कति पैसा दिनुभयो भाइले? कति पैसा दिनुभयो भाइले तपाईँलाई?
हिँड्छै।
300 रुपियाँ दिनुभयो। कति हुनुहुन्छ भाइहरू तपाईँको?
भाइ एउटा दाइ छन्।
दाइ दाइ छन्? अनि भाइ छन्?
दाइ छैनन्, भाइ छन्।
अनि दिदीहरू हुनुहुन्छ कि नै?
दिदी छन्।
दिदी पनि छन्? कतिवटा दिदी?
ती बहिनी छन्।
ए हो र? ए, अनि दिदी बहिनी तिनवटा?
बहिनी छन्।
ए, जस्तो दिदी तपाईँले अस्ति भन्नुभएको थियो होइन, अलिकति केही छ प्रब्लम भनेर होइन, रहेछ होला जस्तो लाग्यो मलाई।
हजुर हजुर हजुर।
पहिले नै
अब दिमाग अलि ऊ छ यिनको, माइन्डले काम गर्दैन।
सधैँ त होइन होला, कहिलेकाहीँ।
कहिले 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 त विपत्तै हो, झगडा गर्ने अनि घर छोडेर हिँडिजाने, जता मन लाग्यो उतै हिँड्ने, कहिले घरमै आउने अलि टाइम लगाउने।
ए, अनि
पहिला पनि अब श्रीमानलाई पनि गाली गर्ने, मरे नि हुन्छ यो बड्डो भनिदिएल्ने। उहाँको अब माइन्डले काम गर्दैन भने के अब के भन्ने उनलाई।
पहिलेदेखि नै समस्या
हजुर, पहिलेको समस्या रहेछ।
न त अब जनवरी अस्ति नेपालगञ्ज जानुभएको थियो भन्ने थाहा थियो होइन, आज अब अर्कै कुरा गर्नुभयो।
हजुर हजुर,
अब यसको पनि उपचार त छ होला होइन?
त्यो होला।
उपचार
अब हामी गरिबले अब कसरी गर्न सकिन्थ्यो र उपचार, अब यस्तै त होला भन्ने।
अरू कस्तो कस्तो व्यवहार देखाउनुहुन्छ उहाँले?
व्यवहार खै अब सरसफाइको व्यवहार देख्नै भयो। त्यो कहिले जाँगर लगाएपछि यो गमला दाउरा ल्याउने पकाउने, पकाउने पनि अझै सिप छैन।
नानी
दाइले नै पकाउँथ्यो, दाइले नै भान्सा पात दाइले सबै गर्थ्यो। बच्चाहरू यिनी जन्मिएपछि दिशा धोइदिने नुहाइदिने हर कुरा दाइले हो, भाउजूबाट भएन।
नानी।
स्याहार समार यही दाइले हो गरे। न त अब बच्चाले दिशा गर्यो भने भाइ जाने हो, डुगुरी जाने।
अनि कहिलेकाहीँ त झगडा पर्छ होला होइन तपाईँको? पर्छ कि पर्दैन?
कोही कोही त परिरहन्छ, पर्दैन भन्ने त भइरह परिरहन्छ।
पर्छ होइन?
त्यो त उतिर कहिले झगडा हुन्छ, कहिले त्यो मिलिजान्छ कसले।
अब जस्तो दिदी त्यत्रो पैसा लागेको छ होइन, अब अझ कति लाग्छ, अब फलोअप पनि गर्नु पर्यो, अब कसरी तिर्नुहुन्छ त्यत्रो?
हजुर हजुर। अब तिर्ने एकदम समस्या छ, कसरी तिर्ने हो, के गरी तिर्ने हो। अब कहीँबाट पनि अब सहयोग केही उपाय भएन भने यही सानो टुक्रा जग्गालाई पनि अलिकति बेचेर पनि त्यो तिर्दिउँला भन्ने आश बोकेर सबभन्दा कहीँबाट सहयोग आएछ भने त्यो तिर्दिने होला। सहयोग अब गर्ने आउने सहयोग त आयो, अब कति आउँछ त्यो थाहा छैन। अब कतिसम्म लाग्ने हो, अझ खर्च हुँदै जाला, त्यसमा केही ऊ छैन। अब त्यो अगाडि थाहा हुन सकेन।
तपाईँलाई थाहा छ कि छैन दिदी, 1.5 लाख रुपियाँ लाग्यो उहाँको खुट्टाको उपचार गर्न। 1.5 लाख रुपियाँ लाग्यो अरे उहाँको खुट्टाको उपचार गर्नलाई, थाहा पाउनु भएको छैन नि?
म थाहा भएन।
त्यो त भन्न भएन, यो केही थाहा भएन।
आदरणीय दर्शकहरू, पक्कै पनि यो उहाँको जुन यो बसाइ छ, जुन उहाँको अवस्था छ, यो निकै नै दर्दनाक छ। उहाँको लागि भनेर सप्तरङ्गी संसारको रेशम बोहराले र हाम्रो पहलमा चाहिँ 80,000 रुपियाँले चाहिँ उहाँले उपचार गर्नुभयो र त्यस क्रममा पनि उहाँले छुट्टै ऋण गरेर सबै गरेर 1.5 लाख रुपियाँ खर्च भयो र अझै पनि अझ कति लाग्छ यसै भन्न सकिने अवस्था छैन। उहाँको यो जुन अवस्था छ, बसाइ छ, न घर पनि छैन र एउटा सामान्य यो बारिएको ठाउँमा उहाँहरू बस्दै आउनु भएको छ। र खुसीको कुरा चाहिँ के भन्दा जे भए पनि उहाँको उपचार चाहिँ सम्भव भएको छ र अपरेसन पनि सफल भएको छ। यति भन्न चाहन्छु र यदि तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथसाथै हामीलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्न चाहन्छु। र दिदी, अन्तमा के भन्नुहुन्छ दर्शकहरूलाई?
के भन्ने, एकदम राम्रो, उहाँहरूलाई बधाई होस्, राम्रो होस्। एकदम सानो सहयोगले पनि ठुलो यसको जिन्दगीलाई एकदम राम्रो भयो।
अब बाँच्दासम्म अलि सजिलोसित हिँड्न पाउने भयो, त्यसको धेरै खुसी छु म। यिनी बच्चाहरूलाई कसरी पालिदिने हो, कसले पढाउने हो, कसले लेखाउने हो। अनि दाइको अवस्था त्यस्तो छ, भाउजूको पनि अवस्था माइन्टिङले काम गर्दैन, उनको अवस्था पनि गाह्रो छ। बच्चाहरूलाई हेरिदिने मान्छे अब उही सब मैले हेरिदिनु पर्ने आउँछ। त्यसमा अब यो बस्ने ठाउँ पनि यस्तो छ। अब घर अब यही सहयोगमा कसैले अब दिएछन् भने यिनी बच्चाहरू राम्रो ठाउँमा बसुन् भन्ने, घर बनाइदिएपछि राम्रो हुन्थ्यो कि भन्ने आश लागेको छ के बाबु। अब।